सलिना चाहिँ गइसकिन्। तपाईँले सिसिटिभी फुटेज क्यामेरा पनि हेर्नुहुन्छ, भागेर गइन् उनले। एकचोटि भित्र जान खोज्छे फेरि। अनि उसले मोबाइल र चार्जर अनि आफ्नो कपडाहरू लिएर चाहिँ मबाट चाहिँ भागेर गएकी रहेछिन् होइन। उसले पनि त्यस्तै भन्नुभयो, स्कुल नआउने, चुरोट खाने, यता हिँड्ने उता हिँड्ने। मैले कति धेरै सम्झाएँ। यहाँनिर 4-5 दिन अगाडि पनि मैले त्यो चुरोट खाएको थाहा पाएँ। मैले वास्स गनायो, सलु यस्तो नगर। उसलाई मैले दुईचोटि माफ दिएँ, अब म तिनचोटि सक्दिनँ। र म माफ कहिल्यै कदापि, जसरी उर्मिलालाई मैले माफ दिन सकेको छैन, उसले बोल्दा नि मलाई फोन गर्दा पनि राम्ररी बोल्न मन उठाउन मन लाग्दैन, त्यस्तै चाहिँ सलिनादेखि भएको छ अहिले मलाई। र म चाहिँ कहिल्यै पनि उसलाई पनि माफ दिने छैन। र मेरो भिडियोमा कदापि देख्नुहुन्न कि म पनि कमाउन सक्छु यति पैसा भन्ने लागेछ। उसले मलाई भनेकी थिइन् कि म पनि कमाउन सक्छु नि दिदी, म नि काम गर्छु भनिन् सलिनाले। अनि यति पैसा त भने। अनि मैले के भने, होइन सलु, तिमी अब पढ्न पर्छ, कमाउन सक्छु भनेर हुँदैन। सबसे दुर्लभ चाहिँ मेरो छोरीको लागि भयो, किनभने छोरीले चाहिँ आफ्नै दाइ जस्तो होइन, बिहान उठ्ने बित्तिकै पनि दाइ देखेन भने "वेयर is दादा मम्मी" भनेर सोध्थ्यो, कहीँ बाहिरतिर गएको छ भने पनि होइन। अनि त्यसपछि ऊ स्कुलबाट सलु 5 बजीतिर घर आइपुग्थ्यो भने माइसा 3 बजे आउँथ्यो होइन। अनि 3 बजे आउँदा नि "दादा खोइ, वेयर is दादा, वेयर is दादा" भनेर कति माया गर्थ्यो क्या त्यो बहिनीले त्यसलाई, यति माया गर्थ्यो, यति माया गर्थ्यो होइन। फिलिङ ब्याड फर my छोरी होइन। त्यही आफ्नो लुगा लगी छिन्, अनि त्यसपछि त्यही एउटा मोबाइल, अनि त्यसपछि पैसा लिएर गएकी छिन् है। धेरै नै होइन पैसा, पैसा कमाउँछु भन्न थाल्यो कि उसलाई। त्यो दिदीले त यत्रो कमाई, मैले किन नकमाउने त, म नि कमाउँछु भन्ने लाग्यो कि के लाग्यो होइन। अनि काम गर्छु भन्न थाल्यो। म त काम गर भन्दिनँ नि त, ऊ त सानो बच्चा हो होइन। अनि त्यसपछि काम गर्छु भन्न थाल्यो। अनि मैले चाहिँ रोक्दै गएँ क्या, सम्झाउँदै गएँ, तिमी बोली पनि राम्रो छ, बरु युट्युब च्यानल खोल। सर्ट त्यही आफ्नो लुगा लगी छिन्, अनि त्यसपछि त्यही एउटा मोबाइल, अनि त्यसपछि पैसा लिएर गएकी छिन् है। धेरै नै होइन पैसा। मुना पनि मसँग आएकी छिन्। भन्नाले मुना यत्तिकै अब सलुलाई त खोज्न जानु पर्यो भनेर आएको हो खासमा। अनि त्यसपछि मुना हस्पिटलाइज भएको छ। अनि मान्छे कुटे अब दिदीले मलाई होस्टेल राखिदिनुहुन्छ। होस्टेल राखेपछि एकदमै होस्टेलमा टाइट हुन्छ। अनि त्यसपछि म होस्टेलमा बस्न त सक्दिनँ। त्यही मैले त्यसरी राखेको, अहिले पनि लगाएको लुगा मैले नै धुनु पर्थ्यो उसको। के अरे, स्कुलमा गएर उसको नजिकको साथीहरूलाई सोद्धाखेरि चाहिँ अनि त्यसपछि बोलाएँ। अनि बखतलाई उसले के भनेछ भने, मलाई चाहिँ एकजना साथीहरूलाई चाहिँ नमस्ते भन्न चाहेँ। नमस्ते एन्ड welcome, मेरो च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ मैले सलिनाको बारेमा विस्तृत रूपमा भन्न चाहेँ। सलिना चाहिँ यहाँबाट बिहान भागेर गइन् है। अनि उसले सोधेर गए पनि मैले पठाउँथेँ, तर ऊ भागेर गएको कारण चाहिँ सायद मोबाइल लान पाउँदैन भनेर होला। अनि उसले मोबाइल र चार्जर अनि आफ्नो कपडाहरू लिएर चाहिँ मबाट चाहिँ भागेर गएकी रहेछिन् होइन। अनि त्यसपछि अब मैले यताउति सोधबुझ खोज गर्दाखेरि चाहिँ, खोज्दाखेरि चाहिँ उसको स्कुलमा गएर उसको साथीभाइलाई सोद्धा होइन, वरिपरि सोद्धा, अब बखतसँग धेरै घुलमिल थियो, बखत बिष्टलाई सोद्धाखेरि चाहिँ मैले चाहिँ के पाएँ भने, सुरुमा चाहिँ बखतको कुरा गरौँ। अस्ति उसले के भनेको थियो भने, मलाई बखत दाइलाई बोलाम न दिदी, शनिबार रमाइलो हुन्छ भन्यो। ठिकै छ बोलाम भनेर मैले नि बखतलाई बोलाएँ, उसको लागि अब खुसी होस् भनेर होइन। अनि त्यसपछि बोलाएँ। अनि बखतलाई उसले के भनेछ भने, मलाई चाहिँ दाइ ठुलै रोग लागेको छ, मलाई 500 रुपियाँ दिनु न दाइ, म जचाउन जान्छु, उताबाट मेरो दिदी उर्मिला आउँछ, अनि उर्मिलाले अरू पैसा खर्च गर्छ अरे। अनि बखतले भने रे, दिदीलाई भन्न भन्दाखेरि उसले चाहिँ के भनिन् रे भने, दिदीले कराउनुहुन्छ भने रे। अब मैले किन कराउनु उसलाई होइन, जब कि मैले कान दुख्यो भन्दा नि औषधि ल्याइदिन्थेँ। म आफू नखाएर भए नि मेरो छोरीलाई मिठो खानेकुरा किनेको छ भने उसलाई ल्याएर मैले खुवाउँथेँ। मैले उसलाई एकदमै माया गर्थेँ। सलिनालाई मैले उनीहरूको दिदी बहिनीभरिमा माया गर्थेँ। अनि मैले मुनालाई पनि कल गरेँ। मुनालाई कल गर्दाखेरि मुनाले के भनिन् भने, यस्तै हो दिदी, तपाईँले जति गल्ती गरे पनि एक्सक्युज दिनुहुन्छ, अनि त्यही भएर मातेको हो। तपाईँले हामीलाई भन्दा सलिनालाई धेरै माया गर्नुहुन्थ्यो, त्यही भएर पनि उसलाई त्यस्तो भएको हो भने। त्यो कुरा होला नहोला आफ्नो ठाउँमा छ। अनि बखतलाई त्यसरी पैसा मागेको रहेछ 500 रुपियाँ। अनि त्यसपछि अर्को कुरा चाहिँ यो के अरे स्कुलमा गएर उसको नजिकको साथीहरूलाई सोद्धाखेरि चाहिँ कसै यसो भनेको रहेछ, कसैलाई चाहिँ दिदी र मेरो खतरा ठुलै झगडा पर्यो, त्यही भएर म भाग्दैछु भनेको रहेछ, म बस्दिनँ यहाँ भनेको रहेछ। कसैलाई चाहिँ म अब धेरै पैसा कमाउँछु, मलाई एकदमै धेरै पैसा कमाउन मन लागेको छ, म पैसा कमाउँछु, मेरो माइली दिदीले मुनाले त 20-25 हजार कमाउँछ, म पनि पैसा कमाउँछु, त्यही भएर म चाहिँ जान लागेको भक्तपुर भनेर भने रहेछ कोही साथीलाई। अनि कोही साथीलाई चाहिँ सलुले के अरे पैसा कमाउन भनेको थियो भने कसैलाई चाहिँ मैले चाहिँ एकजना मान्छे कुटेँ, बेसरी मान्छे कुटेँ, अब दिदीले मलाई चाहिँ होस्टेल राखिदिने भन्नुभएको छ, त्यो मान्छे अहिले हस्पिटलाइज भएको छ, अनि मान्छे कुटेँ, अब दिदीले मलाई होस्टेल राखिदिनुहुन्छ, होस्टेल राखेपछि एकदमै होस्टेलमा टाइट हुन्छ, अनि त्यसपछि म होस्टेलमा बस्न त सक्दिनँ, त्यही भएर चाहिँ म भाग्दैछु भने रहेछ कोही साथीलाई चाहिँ स्कुलमा उसको नजिकको साथीलाई। अनि कोही साथीलाई चाहिँ अब म यहाँ बस्दिनँ, म भक्तपुर जाँदैछु, पैसा कमाउँछु भनेर रहेछ। धेरैलाई चाहिँ म पैसा कमाउँछु भनेर रहेछ, धेरै साथीहरूलाई चाहिँ। अनि त्यसपछि अर्को बहतलाई चाहिँ म बिरामी छु, अनि त्यसपछि चेक गर्न लाने भनेको छ उर्मिलाले, चेक गर्न जान्छु, अनि म दाइ अनि त्यो पनि हो, अनि म साथीभाइ पनि मजाले भेटेर आउँछु सन्डे, अनि मन्डेदेखि खुरुखुरु स्कुल जान्छु भनेर रहेछ फेरि। अनि त्यसपछि अनि सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट कुरा गरेको रहेछ होइन। अनि मलाई चाहिँ यस्तो लाग्यो के, जति गरे पनि जति माया गरे पनि नहुने रहेछ, पराईलाई आफ्नो बनाउँछु भन्दा नि नहुने रहेछ। सलुलाई न मैले सलु आऊ मसँग बस भनेर बोलाएको होइन, ऊ आफैले भन्यो मलाई दाइले खाना दिएन, मलाई दाइले यस्तो गर्यो, मलाई दाइले उस्तो गर्यो, दिदी पेटभरि खाना पनि दिन्नन्, स्कुलमा कति भोक लाग्छ दिदी, म पढ्न चाहन्छु भनी सलुले। अनि मलाई पनि टिठ लाग्यो, किनभने उनीहरूको फ्यामिलीमा मैले सबसे पुलपुलाएर राखेको बच्चा उही हो। मैले लगाएको लुगाधरि धुन लाउँदिनँ थिएँ, खाएको थालधरि मोल्न लाउने थिएँ, बरु अहिले मोल्थेँ उसले भाँडा होइन। त्यतिखेर मैले त्यसरी राखेको, अहिले पनि लगाएको लुगा मैले नै धुनु पर्थ्यो उसको, दागै दाग मैले ननिखार्ने, मैले नै धोइदिन्थेँ ज्याकेटदेखि लिएर हर कोही होइन। अनि त्यसपछि अनि त्यसरी त्यही भएर मलाई चाहिँ अहिले आएर चाहिँ के लाग्यो, त्यसो भने नि त मैले जबरजस्ती आऊ भने नि होइन, दाइले यस्तो गर्यो दिदी, उर्मिलाले कपी किनिदिने दिदी, उर्मिलाले स्कुल जानलाई मलाई पेन सक्यो भन्दा पेन किन्दिनँ दिदी भनी सलुले है। अनि त्यसपछि मलाई के लाग्यो भने ल ठिकै छ न त, पढ्छेस् भने आइज बस, तर तिमीहरूको मलाई विश्वास त छैन, तिमीहरूको यता बस्यो भने उता जाने भन्छौ, उता जाने भने यता जाने भन्छौ, मलाई त्यो विश्वास चाहिँ छैन। र तिमी आउँछौ बस्छौ भने आऊ बस, मलाई भन्नु केही छैन, पढ्छौ भने पढाउँछु पनि भने। मैले 10,000 खर्च गरेँ उसको ड्रेसेसहरू, उसको कपीहरू अहिले पनि यहाँ छ, ऊ त्यहाँ छ, 3-4 दर्जन कपी पहिल्यै किनेर राख्दा पनि मैले भने मलाई भर त तिमीहरूको छैन, त्यही पनि सस्तो पाएको बेलामा कपी चाहिँ किनेर राखौँ, कपीको भाउ नि एकदम बढ्ने, एकदम पातलो कपीलाई पनि यत्रो यत्रो पर्ने भनेर मैले सुरुमै किनेर राखिदिएँ। अब यहाँ मेरो दर्शकहरूले सोध्नुहुन्छ कहाँ गई त सलिना, कहाँ गई, हिजोसम्म त त्यत्रो माया गरेर राखेको भनेर। अब यो भिडियो नबनाई पनि नहुने। अनि मैले चाहिँ मेरो वेल विसर्स मलाई माया गर्नेको लागि चाहिँ यो भिडियो बनाउन बाध्य भएँ। सलिना चाहिँ गइसकिन्, तपाईँले सिसिटिभी फुटेज क्यामेरा पनि हेर्नुहुन्छ, भागेर गइन्। उनले चाहिँ पैसा बहतलाई मागेको पैसा, अनि त्यसपछि उसको बानी चाहिँ सुरु सुरुमा नि मेरो उबाट पर्सबाट अलिअलि पैसा निकाल्थिन् होइन, त्यही पनि मैले आफ्नो बच्चा हो केही होइन भनेर हाँसो मजाकमा उसलाई जहिले भन्थेँ, सलु तिमीले मेरो पैसा निकाल्यौ भनेर भन्दा होइन भन्थ्यो होइन। अनि उसको बानी चाहिँ एकदमै बिग्रेर, बिचमा बिग्रेर आएको थियो। एक वर्ष यहाँबाट गएर भक्तपुर बस्दा ऊ के अरे उसले अलिकति चुरोटहरू खाने भएर आएको थियो होइन, साथी सङ्गत पनि होला होइन, अनि बच्चै हो, कसले के भन्दै होलान्, खान थाली होला, साथी सङ्गत साथी गुण त हो नि होइन। अनि त्यसपछि अस्ति एक महिना अगाडि ट्रान्सक्रिप्ट लिन जाँदा पनि 1-1.5 महिना अगाडि त्यहाँ टिचरले पनि त्यस्तै भन्नुभयो, स्कुल नआउने, चुरोट खाने, यता हिँड्ने उता हिँड्ने। मैले कति धेरै सम्झाएँ। यहाँनिर 4-5 दिन अगाडि पनि मैले त्यो चुरोट खाएको थाहा पाएँ, मैले वास्स गनायो, सलु यस्तो नगर, उसलाई मैले तर्सित बनाएँ कि ठुलो रोग लाग्छ चुरोट खायो भने त सलु भनेर भने मैले होइन, तर्साउनलाई उसलाई क्यान्सर जस्तो रोग लाग्छ भनेर भने, त्यो तर्साउन नखाओस् भनेर। उसको बानी चाहिँ त्यस्तो थियो होइन।
अनि मैले एक्सेप्ट गरेँ, आफ्नो छोरछोरी हो। मलाई सलिनाबाट ठुलो आशा पनि थियो होइन, किनभने सलिनाले यस्तो नगर्ली, मलाई चाहिँ धेरै माया गर्ली, मलाई केही परेको बेलामा पनि उसले मलाई नै हेर्छे, भारी बोकेर भए पनि भन्ने मलाई लाग्थ्यो जहिले पनि। तर म एकदमै पहिल्यैदेखि गलत रहेछु भन्ने चाहिँ मलाई आज प्रमाणित गराएर चाहिँ सलिना गइन् होइन। यसमा म खुसी छैन, एकदमै दुखी छु, किनभने उसको भविष्य भोलिको दिनमा के होला होइन। ऊ केटा जस्तो पनि छैन, केटी जस्तो पनि छैन। उसले बिचमा दुःख देखाउँदा पनि मैले त्यही भनेर सलुलाई लिएर आएको थिएँ, के होला यसको जिन्दगी भोलिको दिनमा, कति दुःख पाउली, न केटा जस्तो छ, न केटी जस्तो छ, न बाउ छ, न आमा छ होइन, छन त छन् भएर पनि नभएको जस्तै छ भनेर चाहिँ मैले चाहिँ एकदमै धेरै चिन्तित थिएँ। अनि बिचमा आएर म दिदी म यहाँ बस्छु, म यहाँबाट जाँदै जान्न, म यहीँ बस्छु दिदी, अब मबाट त्यस्तो गल्ती हुँदैन मैले भने। त फेरि पनि हिँड्छ यस्तो मलाई थाहा, एकचोटि लाग्यो भने अह दिदी मबाट त्यो गल्ती हुँदै हुँदैन, म त्यस्तो गर्दै गर्दिनँ दिदी भनेर भने होइन। अनि उसको सपनाहरू एकदमै ठुलो ठुलो, एकदमै ठुलो ठुलो सपना देख्ने, बच्चाले सपना देखे राम्रो हो, ठुलो सपना देखे राम्रो होइन। र उसले चाहिँ अनि अस्ति नै मलाई, ऊ अहिले गएको रिजन चाहिँ मलाई के लाग्छ भने म भन्छु तपाईँलाई, अस्ति नै मलाई मुनाले एक हप्ता अगाडि फोन गरिन् है, एक हप्ता नै भएको छैन, चार पाँच, मुनाले मलाई कहिले फोन गरिन् भने यस्तै एक हप्तै भयो होला आजसम्म गनेर, त्यही अस्तिको मन्डेतिर कहिले फोन गरिन्। अनि त्यसपछि मुनाले फोन गर्दा उसले के भन्यो भने, दिदी म त अहिले कमाउने भएँ, मेरो राम्रो भयो दिदी, म 25-27 हजार त कमाउँछु दिदी महिनामा, राम्रो हुँदै गएको छ भनी। अनि त्यसपछि त्यही भनी राम्रो भएको छ मेरो भने मलाई पनि खुसी लाग्यो। अनि उसले नि त्यो कुरा सुन्यो, मुनाले त्यत्रो कमाउँछ भन्ने कुरा सुन्यो। अनि सुनेपछि उसलाई त के लागेछ भने यस्तो लागेछ कि म पनि कमाउन सक्छु यति पैसा भन्ने लागेछ। उसले मलाई भनेकी थिइन् कि म पनि कमाउन सक्छु नि दिदी, म नि काम गर्छु भनिन् सलिनाले। अनि यति पैसा त भने। अनि मैले के भने, होइन सलु, तिमी अब पढ्न पर्छ, कमाउन सक्छु भनेर हुँदैन, तिमी पढ, तिमी पढ्नै पर्छ भनेर मैले भने होइन। अनि त्यसपछि तिमी पढ भन्दाखेरि उसले के भन्यो भने तिमी पढ्नुपर्छ, पढ भन्दा चुप्प लाएर गयो। अनि त्यसपछि यहाँ मेरो छोरी रबिनाको, मेरो दिदीको पनि यहाँ काम हुन्छ बालुवाको। अनि दिदीले पनि अब बोराको हिसाबले पैसा दिनुहुँदो रहेछ। म रबिना दिदीकोमै गएर एक दिन बालुवा बोके नि पैसा कमाउँछु भन्न थाल्यो कि उसलाई। त्यो दिदीले त यत्रो कमाई, मैले किन नकमाउने त, म नि कमाउँछु भन्ने लाग्यो कि के लाग्यो होइन। अनि काम गर्छु भन्न थाल्यो। म त काम गर भन्दिनँ नि त, ऊ त सानो बच्चा हो होइन। अनि त्यसपछि काम गर्छु भन्न थाल्यो। अनि मैले चाहिँ रोक्दै गएँ के, सम्झाउँदै गएँ, तिमी बोली पनि राम्रो छ, बरु युट्युब च्यानल खोल, सर्ट भिडियोहरू बनाऊ सलु भनेर सम्झाउँदै सम्झाउँदै गर्न गएँ।
भनेर त ल्याए गरेको।
अनि न बरु युट्युब च्यानल खोल, बोली राम्रो छ तिम्रो, आफ्नै बनाऊ, सर्टहरू हाल, अहिले त तिमी स्कुल पढ्दैछौ, एउटै मेरो च्यानलमा कन्टेन्ट बनाउन कति गाह्रो हुन्छ, अब तिम्रो नि भयो भने तिमी स्कुल पढ्ने कि बहिनीसँग खेल्छौ कि एकछिन, अनि तिमी पढ्छौ कि गाह्रो हुन्छ, मलाई पनि काम गर्न गाह्रो भइरहेको छ, तिमीले यति बुझ भनेर सम्झाउँदै गएँ मैले सलिनालाई होइन। अनि हुन्छ हुन्छ भनिरहेको मान्छे, तर मैले आजको दिनमा यति त मैले सोचेकै थिएन, मलाई सलिनाले यो गर्ला, यो दिन देख्नु पर्ला मैले भनेर मैले सोचेको थिएन होइन। अनि चाहिँ मुना पनि मसँग आएकी छिन्। भन्नाले मुना यत्तिकै अब सलुलाई त खोज्न जानु पर्यो भनेर आएको हो खासमा। अनि त्यसपछि मुना म अनि सलु खोज्न त जानु पर्यो, कहाँ हो के हो, भेटेन भने पुलिस रिपोर्ट गर्नु पर्यो भनेर चाहिँ आएको हो होइन। अब उसको त काम छ, काम गर्नु पनि पर्यो, कमाउने बेला यही हो, उमेर यही हो, भोलि जति ऊ भयो त्यति उमेर ढल्क्यो भने कमाउन सकिँदैन, गाह्रो छ होइन। अनि म चाहिँ के भन्छु भने दर्शकहरूले मलाई पहिला पनि भन्नुभएको थियो, त्यत्रो रुवाएर गएको बच्चा तिमी ल्याएको, रुवाएको तपाईँलाई फेरि किन ल्याएको, किन ल्याएको? मैले ल्याएको होइन, म चाहिँ यो भन्न चाहन्छु, उहाँ आफैले मैले खाना पाइनँ दिदी, मलाई खाना दिएनन्, मलाई मारेर गाडिदिन्छु भने, टुक्रा टुक्रा पारेर मलाई गाडिदिन्छु भने, मलाई डर लाग्छ मेरो दाईहरूसँग भने। अनि मलाई बहुत माया लाग्यो यस्तो भनेपछि, खाना पनि नपाउने कस्तो त, ल आऊ भन, तर पढ्नुपर्छ सलिना, पढ्नु हुन्छ दिदी म पढ्छु भने। मैले सरकारी स्कुलमा 9-10 हजार यताउति गर्दा खर्च भयो, उसलाई हालेँ त्यहाँ लगेर। आयो बेबी?
दिदी, बहिनीलाई चुप चुप भन्दै हाँ गर्यो रे।
अँ, डराउँछ आजकल, बेसरी डराउँछ मुना, नतर्स है, बेसरी डराउँछ यो त आजकल त, खोइ के भा गर्दैन, त्यस्तो छैन। लुना दिदीले लखट्छ बाबु, त्यस्तो गर्यो भने अँ पिटिदिन्छ।
अनि त्यसपछि अनि त्यस्तो भनेपछि कसलाई माया लाग्दैन? त्यही भएर मैले ल्याएको हो। प्लिज मलाई चाहिँ अब हेट गर्नेले त मलाई जहिले हेटै गर्नु भएको, म केही भन्न छैन। मलाई माया गर्नेले पनि मेघाले चाहिँ किन यस्तो हुन्छ मेघालाई, मेघाई त्यस्तो केही नराम्रो नसोच्नु होला भनेर भन्न चाहन्छु। र यस्तै हो, मैले चाहिँ धेरै आफ्नो सोचेको थिएँ, सलिनालाई धेरै आफ्नो सोचेको थिएँ, आज आएर यस्तो भयो। र तपाईँहरूले पहिला जुन चाहिँ भन्नुहुन्थ्यो त्यस्तै नै भयो। फेरि पनि रुवाएर जान्छ मेघालाई यो सलिनाले, फेरि पनि रुवाएर जान्छ भन्ने कमेन्ट सुरुमा ऊ मेरो घरमा आउँदा कतिले कमेन्ट गर्नुहुन्थ्यो। आज मैले त्यही दिन देख्नु पर्यो होइन। 2 महिना आएको, दुई बढी भए 3 महिना। मुना त यहाँबाट गएको कति भयो?
2 महिना 3 महिना भन्दा बढी भयो नि।
3 महिना भयो है। त गएको 1, 2, 3 हप्तामा त त्यो आइहाल्यो कि होइन? त्यही हो, सलिना पनि धेरै भएको छैन, त्यही 3 महिना भयो होला बढी भएको होइन, बढी भयो 3 महिना भयो होला सलिना आएको पनि। तर मैले आज तपाईँहरूले भनेको जस्तो रिजल्ट देखिहालेँ र मलाई थाहा भयो तपाईँहरूले भनेको मेरो जिन्दगी तपाईँहरूले 5 वर्षदेखि युट्युबमा देख्नु भएको छ, तपाईँहरूले भनेको पनि मान्नुपर्छ। मलाई माया गर्नेले भनेको चाहिँ मलाई आज महसुस भएको छ। त्यो भागेको भिडियो हेर्दा मलाई एकदमै नराम्रो लागेको छ। उसले चाहिँ घरबाट अरू केही लगेकी छैनन्, एउटा जेब्रा ब्यागमा पनि थोरै हो, 500 रुपियाँ लिएर गएकी छिन्। अनि म चाहिँ त्यही भन्न चाहेँ, मलाई चाहिँ माया गर्नेलाई क्षमा गर्नुहोला भन्न चाहेँ। र मैले चाहिँ सलिनालाई अब चाहिँ साँच्चीकै अब चाहिँ मैले सलिनालाई भेटेपछि पनि मेरो घरमा कहिल्यै पनि मैले फिर्ता ल्याउने चाहिँ छैन होइन। ल्याएको दिन चाहिँ मेरै लास होस् होइन। म सलिनालाई कहिल्यै माफ गर्ने छैन, किनभने मेरो आश भरोसा मैले आफ्नै बच्चा जस्तो गरेको थिएँ, कट्टु धरी धोएर बसेको थिएँ उसको होइन। मैले नधोएको दिन उसको मोजा 2 हप्तासम्म त्यहाँ पर्थ्यो, टोइलेटमा पर्थ्यो होइन। तर मैले धेरै चेतेँ, धेरै दुःख पाएँ, धेरै गरेँ जिन्दगीमा होइन। तर मैले हारेँ, आज आएर हारेँ। म रुन मात्रै सकेको छैन, मैले हारेँ, मेरो आँखाबाट आँसु पनि ओभाइसक्यो भनेर दर्शकहरूलाई चाहिँ प्लिज मलाई कृपया मलाई क्षमा गरिदिनु होला। उनीहरूको कुरा सुनेर मैले बार बार उनीहरूलाई नै माया गर्नु नै मेरो गल्ती भुल भयो, मलाई नै हानि भयो त्यो कुराले होइन भनेर भन्न चाहन्छु। र जाँदा जाँदै thank you Munna, तँ नखाने?
म खाने, म बाहिर बसेर खान्छु।
अनि जाँदा जाँदै मैले चाहिँ धेरै दुःख पाएँ जिन्दगीमा, धेरै दुःख पाएँ होइन। मलाई उर्मिलाले पनि त्यस्तै गरी त्यस्तै गरी कि यो उर्मिलाले, त्यही भएर उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ। तपाईँहरूले सोध्नुहुन्छ, मैले आज भन्दिएँ यो कुरा पनि होइन। उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ, बहिनीलाई मिस गरेको छु भन्छ, I love you सब you भन्दै ऊ मेसेन्जरमा म्यासेज देख्छु। तर मलाई उसँग किन बोल्नै मन लाग्दैन भने उसले नि मलाई यस्तै चित्त दुखाएको छ। अहिले बिहा गरेको छ अरे, उसको पनि फलोस् फुलोस् होइन। मेरो मन धेरै नै मरेको थियो उर्मिलादेखि, त्यस्तै नै मलाई आज सलिनादेखि मेरो मन कुटुकै खत्तम मरेको छ होइन। तपाईँहरूले उर्मिला कहाँ छ के छ भन्दा पनि सोद्धा नि मलाई उसको नाम पनि लिन मन, तर बाध्यता बस आज नाम लिएर उसले बिहा गरिसकेको छ होइन, दोस्रो बिहा। र सलिनाले नि मलाई छोडेर गएको छ। अबदेखि आइन्दा तपाईँले मेरो भिडियोमा सलिनालाई देख्नुभयो, मसँग आएको देख्नुभयो, मेरो घरमा बसेको देख्नुभयो भने चाहिँ थुक्क मेघा भन्नु होला। मैले जिन्दगीमा धेरै दुईचोटि माफ दिएँ, अब म तिनचोटि सक्दिनँ। र म माफ कहिल्यै कदापि जसरी उर्मिलालाई मैले माफ दिन सकेको छैन, उसले बोल्दा नि मलाई फोन गर्दा पनि राम्ररी बोल्न मन उठाउन मन लाग्दैन, त्यस्तै चाहिँ सलिनादेखि भएको छ अहिले मलाई। र म चाहिँ कहिल्यै पनि उसलाई पनि माफ दिने छैन र मेरो भिडियोमा कदापि देख्नुहुन्न। अनि यदि भन्दै बिदा माग्नु अगाडि के भन्न चाहेँ भने सबसे दुर्लभ चाहिँ मेरो छोरीको लागि भयो, किनभने छोरीले चाहिँ आफ्नै दाइ जस्तो होइन, बिहान उठ्ने बित्तिकै पनि दाइ देखेन भने वेयर is दादा मम्मी भनेर सोध्थ्यो, कहीँ बाहिरतिर गएको छ भने पनि होइन। अनि त्यसपछि ऊ स्कुलबाट सलु 5 बजीतिर घर आइपुग्थ्यो भने माइसा 3 बजे आउँथ्यो होइन। अनि 3 बजे आउँदा नि दादा खोइ, वेयर is दादा, वेयर is दादा भनेर कति माया गर्थ्यो क्या त्यो बहिनीले त्यसलाई, यति माया गर्थ्यो, यति माया गर्थ्यो होइन। फिलिङ ब्याड फर my छोरी होइन, मेरो छोरीको लागि चाहिँ एकदम ब्याड फिल हुन्छ क्या मलाई, जो आउँछ घुलमिल हुन्छ छोडेर जान्छ। अनि यो कुराले चाहिँ मलाई एकदम ब्याड फिल भएको छ साथीहरू। अरू त त्यस्तै हो। र मेरो भ्लगमा सलिनालाई तपाईँले कहिल्यै देख्नुहुन्न र मैले सपोर्ट पनि गर्दिनँ, किनभने मेरो आत्मा, मेरो मन, चित्त उसको ठुली दिदीले जसरी दुखाएको थियो त्यसरी नै दुखेको छ। ओके बाबा ल्याऊ।
जसरी दुखाएको थियो उसको ठुलो दिदीले, मलाई सल्नाले त्यसरी नै चित्त दुखायो। म चाहिँ माफ गर्न कहिल्यै सक्दिनँ होला भनेर भन्दै, अनि माया गरिदिनु होला मेघा दिदीलाई। Do not forget to subscribe Megha दिदीको च्यानल। छोरीसँग पनि म एकदमै एक्लै कति मेहनत गरिरहेको छु भ्लग्सको लागि पनि भनेर भन्न चाहन्छु। र सबैजनालाई bye bye, thank you so much, see you soon भनेर भन्न चाहन्छु। त्यही हो, love you all, bye bye साथी।